गायिका सुनिता बुढा क्षेत्री बिहेपछि मिडियामा नआउनुको रहस्यबारे श्रीमानले नै खुलाए यस्तो।
कामको यो अनुकूल पनि अलिकति मिल्दैन क्या, कामले बाहिरतिर गइराखेको हुन्छ होइन, त्यो हुनाले अनुकूल अलि नमिलेर पनि होला।
भन्छन् आफूले मन पराएको मान्छेसँग बिहे गर्न पाउँदा निकै खुसी छु।
आफूले चाहेको मान्छेसँग, आफूले अत्याधिक रुचाइएको मान्छेसँग जिन्दगी बिताउनु एउटा भाग्यको कुरो पनि भयो। एकदम अब खुसी त अथाह खुसी छौँ, अब एकदम रमाइलो छ। जे होस्,
बाटोमा हिँड्दा सबैले सुनिताको श्रीमान भनेर चिन्छन् भन्दै खुलाए यस्तो रहस्य।
सुनिताको श्रीमान हो भनेर भन्नुहुन्छ, त्यही नै हो।
ओके, भनेपछि तपाईँ जो
तर एकदम खुसी लाग्छ फेरि।
किनभने चलेको मान्छेसँग विवाह गर्दाको एउटा फाइदा चाहिँ यो गजबको हुँदो रहेछ है।
एकदमै अब खुसी लाग्छ, धेरैले चिन्नुहुन्छ।
दर्शकहरूलाई त थाहा छ तपाईँ सुनिता बुढा क्षेत्रीको श्रीमान भनेर, अझ लोकदोहोरी गायक भनेर पनि दर्शकहरूलाई थाहै छ होइन। कस्तो बित्दैछ वैवाहिक जीवन थोरै भनिदिनुहोस्।
होइन, अब लोकदोहोरी गायक त मैले अस्ति नै पहिला पनि भनेको हुन्थेँ होइन। अब म अलि रहरले गायक हो, आफ्नो प्रोफेसनली इन्जिनियर हो होइन। त्यो हुनाले अब म चाहिँ सुनिता म्यामसँगको जिन्दगी एकदम ठिक छ, आनन्द छ, राम्रो छ, खुसी छौँ, सबैजना सुखी छौँ, त्यही त हो।
जस्तो विवाह जीवन सरल रहेछ कि खुल्ला जीवन सरल रहेछ?
होइन, आफूले चाहेको अब यस्तो छ, मान्छेको आफ्नो आफ्नो भ्यू हुन्छ होइन। आफूले चाहेको मान्छेसँग, आफूले अत्याधिक रुचाइएको मान्छेसँग जिन्दगी बिताउनु एउटा भाग्यको कुरो पनि भयो। एकदम अब खुसी त अथाह खुसी छौँ, अब एकदम रमाइलो छ, जे होस् त्यही नै हो।
ओके, यसो फोटो हेऱ्यो भने होइन, तस्बिरहरू भिडियोहरू हेऱ्यो भने आजकल खालि सुनिताजीसँग घुमघाम भएकै भिडियोहरू फोटोहरू देख्न पाइन्छ। यो पछिल्लो समय चाहिँ बढी जसो श्रीमतीलाई घुमघाममै गरिरहनु भएको छ।
होइन, अब घुम्ने भन्नाले बाहिरतिर जाने प्लान चाहिँ थियो, तर यो समय अनुकूल मेरो पनि त्यो कामको चाहिँ अलि चाहिँ नमिलेर चाहिँ टाइम नमिलेर चाहिँ मालदिप्सतिर बालीतिर जाने प्लान थियो।
भनेको बाहिर बाहिर कता जाने सोच बनाउनु भएको थियो?
अब त्यो समय अलि अनुकूल नहुनाले अलि मिलिरहेको छैन। अब यता नेपालमै त घुम्ने ठाउँहरू घुमिरहेछौँ।
अहिले व्यावसायिक रूपमा पनि तपाईँ एकदमै इन्जिनियरिङ गरिरह भएर पनि होला होइन, यति धेरै जिल्लाहरूमा तपाईँको काम, आज संयोगले तपाईँ चितवन दोहोरी हेर्न आउनुभयो, तर मैले बुझेअनुसार यो दोहोरी हेर्न होइन, तपाईँ आफ्नै इन्जिनियरिङ कामका लागि आउनुभयो, ठ्याक्कै यहाँ दोहोरी रहेछ छिर्नु पऱ्यो।
यस्तो छ, अब यो यहाँ दोहोरी यो च्याम्पियन यो प्रतियोगिता भइरहेछ भन्ने कुरो त अब थाहा थियो होइन, त्यही भएर यो कामको अनुकूल पनि मिलाउँ र यसो चाहिँ एकचोटि यता पसौँ पनि भनेर चाहिँ पहिलेदेखि सोचिरहेको थिएँ। त्यो भएकाले आज ट्याक्क अनुकूल मिल्यो अनि आइयो।
यो अनुकूलताले जुराएको होइन होइन। विवाह पश्चात होइन दोहोरीलाई चाहिँ जस्तो सुनिताजीले निरन्तरता कतिको दिइरहनु भएको छ, तपाईँको जीवनसँग प्रवेश भइसक्यो
होइन, दिनुभएको छ। त्यसमा त मैले अब पहिला चाहिँ अब बोल्ने क्रममा पनि भनेको थिएँ, यो गीत गाउने सन्दर्भमा मैले चाहिँ उहाँलाई कुनै पनि रोकावट गर्ने छैन भनेको थिएँ। अब त्यो गर्ने कुरो पनि भएन, आफ्नो आफ्नो चाहिँ काम गर्ने, आफ्नो आफ्नो पेसा गर्ने हो।
भएन
त्यो हुनाले त्यसमा केही उ छैन, उहाँको निरन्तरता चाहिँ यथावत छँदैछ।
छँदैछ। तपाईँसँग जोडिसकेपछि बढी जस्तो स्टेजलाई ध्यान दिनु भएको छ कि स्टुडियोलाई उहाँले
स्टुडियोलाई स्टेजतिर चाहिँ अब अलि टाढा जानुपर्ने होइन, थोरै चाहिँ समय पनि खर्च हुने, अब टाढा जाँदाखेरि अलिक दुःख जस्तो पनि हुने, त्यही भएर म उहाँलाई चाहिँ स्टेजतिर अब त्यति नगइदिए हुन्थ्यो जस्तो पनि म भन्छु होइन।
कम गर्नु?
उहाँले पनि त्यही भएर त्यति प्राथमिकतामा राख्नुहुन्न स्टेजलाई, तर कुनै कुनैमा चाहिँ कतै कतै जानै पर्ने खालकोमा चाहिँ गइराख्नु पनि हुनुहुन्छ। अब स्टुडियोमा चाहिँ व्यस्त नै हुनुहुन्छ।
उहाँको निरन्तरता त स्टुडियोमा त छँदैछ होइन। यहाँ ठ्याक्कै अगाडि कलाकारहरूले दोहोरी गाइरहनु भएको छ, यो देख्दै गर्दाखेरि म पनि गएर यसो गीत गाइदिउँ क्या जस्तो भएको छ कि नै तपाईँलाई?
होइन, अब गीतै त्यहाँ स्टेजमै गएर गाउने त मेरो त्यति हैसियत पनि अलिक भइसकेको छैन होला।
भन्नै मिलेन नि, कलाकार त सामान्य व्यक्तिले पनि गाउने ठाउँ हो नि अहिले यो दोहोरी त होइन।
अनि त्यो त भइहाल्यो कि, तर त्यहाँ उहाँहरू त्यति अग्रज चाहिँ कलाकार हुनुहुन्छ चाहिँ अब आफ्नो त्यहाँ प्रतियोगिता भइरहेको छ, त्यही भएर मैले त्यहाँ गएर गाएर चाहिँ गर्ने के हो र जस्तो लाग्यो। त्यही भएर त्यसमा गएर गाउन पाऊँ जस्तो चाहिँ मलाई लागेको छैन।
लागेन।
तर बाहिरबाट हेरेर चाहिँ अब धेरै दाईहरू दिदीहरू भेट हुनुभएको छ, यसो चाहिँ बोलचाल गर्ने चिनेका मान्छेहरू त्यहाँ गीत गाइरहेको चाहिँ उहरू हेर्ने गरिरहेको छु, त्यही नै हो।
विवाहपछि पनि तपाईँलाई अहिले त बाटामा भेट्दा पनि तपाईँ सुनिताको श्रीमान हो भनेर सोध्छन् होला कि या परिचयबाट बढी चिन्छन्?
अब यो त चाहिँ एकदमै धेरै अलि यहाँ पनि लगभग 20-25 जनाले हो म्याम आउनु भएको छैन भनेर चाहिँ सोध्दै हुनुहुन्थ्यो होइन। अब पहिला त त्यसरी चिन्नुहुन्न थियो, यो विवाह पश्चातै उहाँसँग अब जोडिसकेपछि अब सुनिताको श्रीमान हो भनेर भन्नुहुन्छ, त्यही नै हो।
ओके, भनेपछि तपाईँ जो
तर एकदम खुसी लाग्छ फेरि।
किनभने चलेको मान्छेसँग विवाह गर्दाको एउटा फाइदा चाहिँ यो गजबको हुँदो रहेछ है।
एकदमै अब खुसी लाग्छ, धेरैले चिन्नुहुन्छ। अब यसो बाटोमा कतै खाजा खान बस्दाखेरि पनि हो आउनुभयो एक्लै हो हजुर भन्नुहुन्छ, एक्लै भए बेला अब सँगै भए बेला त यसरी नै चिन्नु भइहाल्नुहुन्छ।
हजुर,
अब समग्रमा राम्रै छ, ठिकै छ।
कतिपयले चाहिँ जस्तो सुनिताजीलाई किन मिडियामा त्यति आउन नदिएको होला, या अब सुनिताजी नै नचाहेको हो कि के हो, बिहेपछिको एउटा मात्र अन्तर्वार्ता हेर्न पायो, सँगै जोडीको किन हेर्न पाएन भन्ने पनि धेरै हुनुहुन्छ।
होइन, मिडियामा अब पहिले म पनि अब त्यति धेरै यो ह्याबिट पनि भइसकेको छैन मिडियामा। सम्भवतः हजुरसँग त्यो लास्ट टाइम हामीले लिएको चाहिँ त्यो फर्स्ट टाइम थियो होला होइन।
एउटै अन्तर्वार्ता
त्यो हुनाले अब म पनि कामको यो अनुकूल पनि अलिक त्यति मिल्दैन क्या, कामले बाहिरतिर गइराखेको हुन्छ होइन। त्यो हुनाले अब अनुकूल अलि नमिलेर पनि होला, तर यसरी चाहिँ भेटघाट गर्नु पर्दा मलाई चाहिँ बिस्तारै खुसी चाहिँ खुसी लाग्छ है।
खुसी लाग्छ है। जस्तो यसरी तपाईँ दोहोरी प्रतिष्ठानमै जोडिएर पनि सम्भवतः गोर्खाको सदस्य पनि हुनुहुन्थ्यो है,
गोर्खा जिल्ला कार्य समितिमा छु अहिले पनि छु।
अहिले पनि हुनुहुन्छ? ए भनेपछि त तपाईँ त यहाँ आउनै पर्ने रहेछ नि।
आउनु पर्ने हाम्रो चाहिँ हरिराम परियारज्यू अध्यक्षज्यू पनि आउनु भएको छ, अरू साथीहरू पनि आउनु भएको छ। अब उहाँहरूको त्यो एउटा गीत पनि थियो क्या,
तपाईँ के त्यहाँको सदस्य मात्रै हुनुहुन्छ कि पदाधिकारी कि के हुनुहुन्छ?
सदस्य मात्र।
सदस्य हुनुहुन्छ। अब त बिस्तारै चुनाव लड्दै लड्दै जित्दै आउने होला।
अब होइन, मलाई फेरि यतातिर चुनावको माध्यमद्वारा माथि जाऊ भन्ने खासै रुचि छैन।
छैन, जे भए पनि एक खालको होइन, यहाँ वरिपरि हेर्दा कलाकारहरू धेरै छन् होइन, सबैजनाले गीत गाइरहेछन्। यो हेर्दै गर्दा यहीँ यो माहौल चाहिँ मजा रहेछ, कलाकार त नि रोजौँ, अझै निरन्तरता दिउँ भन्ने चाहिँ लाग्छ।
होइन, गीत सङ्गीत भनेर त अब टोटल्ली एउटा चाहिँ दुःखमा पनि सुखमा पनि साथ दिने चाहिँ एउटा चाहिँ माध्यम हो होइन। अब कला गीतमा चाहिँ रमाइलो नमान्ने चाहिँ को होला र होइन। त्यो हुनाले यो मेरो आफ्नो पेसा भए पनि गीतलाई चाहिँ मैले गुनगुनाइरहेको हुन्छु, चाहिँ सुनिरहेकै हुन्छु होइन, रमाइरहेको हुन्छु। अब यसलाई नै प्राथमिकता भन्ने कुरो पनि भएन, तर यसलाई चाहिँ एउटा चाहिँ सँगसँगै लान मन लाग्छ। गीत सङ्गीत चाहिँ सुनेर हुन्छ, गाएर हुन्छ होइन। अब यस्तै यस्तै चाहिँ माहौलमा चाहिँ भेटघाट अथवा चाहिँ सहभागिता भएर हुन्छ होइन, आफ्नो तरिकाबाट चाहिँ सहभागिता भइरहँ जस्तो लाग्छ।
अहिले आफ्नो व्यावसायिकता चाहिँ कस्तो छ, पहिले जस्तै छ कि या अझै बढ्दैछ? मतलब अब इन्जिनियरिङको कुरा पनि आउँछ, नेपालमै सहज छ कि छैन
होइन, राम्रो छ अहिले। अब अझ मलाई चाहिँ अब अलिक खुसी पनि लाग्दो रहेछ, अब आफ्नो मान्छेसँगै आफूले चाहेको मान्छेसँगै भइसकेपछि अझै धेरै काम गरौँ जस्तो हुँदो रहेछ होइन। त्यो हुनाले ठिक छ, पहिला जस्तो छ, अझै राम्रो भइरहेछ, अब
भनेको व्यावसायिकता पनि सहज चाहिँ रहेछ तपाईँको अहिले।
सहज छ। अब यसमा हो त्यही आफ्नो खटाइ हो, दुःख मेहनत हो होइन, आफ्नो लगाव हो, परिश्रम हो, त्यही नै हो नि त। अब मेहनत गर्ने मान्छेको लागि त राम्रै पनि छ।
सामान्य काम गर्नेले नि मेहनत गर्ने राम्रै गरिरहेको हुन्छ, त्यसमा पनि तपाईँ त पढेर अलिकति अझ सबै कुराहरू थ्योरीदेखि लिएर प्र्याक्टिकल हर कुराबाट ट्यालेन्ट हुनु पनि पेसामा हुनुहुन्छ होइन, त्यस कारणले पनि तपाईँलाई सहज भएको छ।
हो, एकदमै एकदमै सहज भएको छ।
ओके, अब एउटा गीत सुनाउन यहाँ आउँदै गर्दा, अब यस्ता धेरै दोहोरी गीतहरू गाइरहेछन् कलाकारहरूले, तपाईँलाई मनपर्ने दोहोरी गीत बनाउनु।
के गाउने त भन्दाखेरि ल एउटा गीत गाउने है। बस बस पियरी आजको रात, फेरि भेट हुँदैन एकसाथ। कति राम्रो पियरी माहौल जागेछ, चितवनमा दोहोरी लागेछ। कति राम्रो पियरी माहौल जागेछ, चितवनमा दोहोरी लागेछ। बस बस पियरी आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
यो गीत त सुनिता दिदीले नै गाउनु भएको थियो कि या अर्को सुन?
होइन, बद्री सापकोटा दाई हाम्रो गाउँकै दाई हुनुहुन्छ।
तपाईँ गाउँले दाइ?
हो, हाम्रो गाउँ एकदमै मिठो गीत गाउने, अब एकदमै राम्रो दाइ हुनुहुन्छ।
तर यो गीत त युट्युबमा हट्यो भन्ने खबर पनि पाएको
युट्युबमा अस्ति नै विवाद आएको थियो के अरे, अहिले छैन है युट्युबमा।
छैन, युट्युबबाट हट्यो भन्ने समाचार आएको।
मैले राम्रो छ यो मान्छेको चाहिँ धेरै विवाहहरूमा समारोहहरूमा चाहिँ एकदमै गुन्जिने, बाजाहरूमा विशेषतः होइन गुन्जिने गीत हो। मैले त्यही याद आयो, त्यही गाइले गाइदिएँ।
ओके, अहिले तपाईँ जस्तो टुक्का फर्काएर दोहोरी गाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
अब त्यो यस्तो छ, कतिपय अवस्थामा सकिन्छ होइन, यसो आफूलाई साथ दिने मान्छे पनि हुनुपर्छ होइन, तर प्रायः जसो सक्छु नै।
सक्नुहुन्छ है।
हजुर
जस टुक्का फर्काउन पनि सकिने चाहिँ त्यो अनुसारको गीत हुनु पर्यो होइन।
सकिन्छ, सकिन्छ, सकिन्छ त्यो।
अहिले जस्तो सुनिताजीले चाहिँ टुक्का फर्काएर दोहोरी गाउन छोडेको लाइभ दोहोरी, यो खास व्यावसायिकताको हिसाबले उहाँको स्टेज कार्यक्रम स्टुडियो बढी भएर हो।
होइन लाइभ दोहोरी पनि कोही कोही बेला चाहिँ यसो गाइरहनु हुन्छ, अहिले चाहिँ खासै गाउनु भएको छैन। अब त्यही त हो, अब रेकर्डिङ अलिक बढी भएको समयमा ऊ भएको भएर चाहिँ लाइभ दोहोरी खासै अहिले गाउनु भएको छैन अहिले पछिल्लो समयमा त्यो धेरै।
लाइभ दोहोरीको क्रेज पनि कम भयो, तर क्रेज नहुँदा पनि सुनिताजीहरूले गाउँदा चाहिँ एक खालको क्रेज थियो नि त लाइभ दोहोरीको होइन।
हजुर एकदमै। अब लाइभ दोहोरीबाटै पनि अहिले चाहिँ प्रायः गाउँ गाउँमा चाहिँ एकदम बुढा वृद्ध मान्छेहरूले सुन्ने गीत लाइभ दोहोरी, अब इन्द्रेणीको कार्यक्रमहरू होइन, यिनीहरू नै सुन्ने गरेको पाइन्थ्यो होइन। तर क्रेज अहिले पनि सायद अब छ, सुन्नेले चाहिँ सुनिरहेकै हुन्छन् लाइभ दोहोरी, ठिकै छ।